आज चाहिँ मेरो भान्सामा के पाक्दैछ हेर्नु त, लट्टेको साग। यो चाहिँ मेरो जहिले पाक्छ है। यो चाहिँ सजिउनलाई चाहिँ आज रस बनाएर खानु पर्यो क्या। अनि कराई चाहिँ एकदम मस्काइमा अलिकति कम्ती भयो जस्तो छ है। यो चाहिँ जिरा, के के मन लाग्छ पड्काउने जति पड्काउने। म चाहिँ एकदम अब सादा सिम्पलै खाने मान्छे हो होइन। अघि अचार पकाएको थियो कि त्यो कराईमा, त्यही भएर त्यो थेक्ला थेक्ला रहेको है, टमाटरको अचार क्या। अहिले एकैचोटि मार्ने पकाइसकेर प्याज लगाउने, धेरै प्याज लगायो भने गुलियो हुन्छ क्या, अलिकति मात्रै लगाउने। त्यसलाई पर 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 एकछिन भुट्ने होइन। लटेको साग पनि पकाएको, अचार पनि बनाएको, त्यही भएर त्यो कराई चाहिँ हल्का डढे झैँ भयो है। मार्नका अल्छीले नि त कराई सेलाइहाल्छ, फेरि तात्न उही टाइम लाग्छ। डढी नै सक्यो मोबाइल तेर्स्याउँदा हेरौँ न, त्यो प्याज डढो भने यति नमिठो हुन्छ नि, तर यो चाहिँ एकदम मिठो भएको छ है। अनि यसलाई चाहिँ यसरी भुट्ने मजाले होइन। कसैले चाहिँ तातो पानीमा उ पनि गर्नुहुँदो रहेछ बफ्याएर, मलाई चाहिँ त्यो अलिकति स्वाद लागेन क्या। अनि यो चाहिँ काँचै डाइरेक्ट यति गरेपछि अघि उसिनेको आलु चाहिँ भरे लास्टमा मसिनो बनाएर यसलाई पानी लगाएर पातलो पातलो बनाएर लगाएपछि रस खान चाहिँ एकदमै मिठो हुन्छ एकदम। अब प्रेसर लो हुनेलाई चाहिँ यहाँ सुताएको सुताइ गर्छ भन्नुहुँदै थियो, त्यत्रो लो हुने गरी कसले खान्छ, भागमा एक बटुको नै भेटिन्छ होइन। अनि त्यत्रो साह्रो उत्पात त हुँदैन, त्यही पनि म त खान्छु। यो पनि अब सिजन अनुसार त हुने सधैँभरि। यहाँ चाहिँ छोरालाई कुखुराको मासु अलग्गै पकाइदिइसकेको छ होइन, हिजो बेलुका पकाइदिएको त्यो रहेको। अब मेरो चाहिँ खाना रेडी हुन लागिसक्यो। ल हेर्नु न त्यहाँ कति मिठो भएको छ नि। अब त्यो धनियाँको टपिङ भन्छ नि होइन, त्यो टपिङ गर्ने छ माथिबाट, के को टपिङ। अब खाने बेला भइसक्यो, भोकले मर्न आँटिसकेँ। ल है मेरो आजको खाना चाहिँ यस्तो छ, तपाईँहरूको चाहिँ के के छ, कस्तो छ?